नगरपालिकाभित्रको सबैभन्दा पुरानो स्कुल मध्येमा पर्छ। स्कुल भनेको प्राइभेट स्कुल मध्येको कुरा गरेँ मैले। यो 43 वर्षदेखि लगातार रूपमा चाहिँ यो स्कुललाई हाँकेर यहाँसम्म ल्याउनु हुने त्यो सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले सलाम गर्न चाहन्छु। किनभने यो सजिलो चाहिँ छैन, हामीले जसरी बाहिरबाट हेर्छौँ त्यस्तो सजिलो छैन। यो म्यानेज गरेर चाहिँ स्कुललाई अगाडि बढाएर आजसम्म लिएर आउनका लागि र यसलाई उच्च कोटीमा लानका लागि, शिक्षाको गतिलो स्तर बढाउनका लागि सानोतिनो हिसाबले हुँदैन। म यो सम्पूर्ण परिवारहरू म बुझ्छु। अहिले यो मनोकामना स्कुल अहिले हामी देवकोटा कलेजसम्म पुगेका छौँ। यो सम्पूर्ण परिवार साथीहरू धेरै मेरा मित्रै भन्न चाहन्छु म प्रिन्सिपल सरहरूलाई, किनभने लामो समय अब काम गर्ने मौका पाएपछि अब उहाँहरूलाई मित्रकै रूपमा चाहिँ मैले हेर्छु र धेरै मेहनती हाम्रो प्रिन्सिपल साथीहरू चाहिँ यो पाएका छौँ गोकर्णेश्वर नगरपालिकाले। त्यसले गर्दा धेरै स्कुलहरू अहिले चाहिँ मुलुकमा देखिने गरी यो नगरपालिकाभित्र स्कुल खडा गर्न हामीले चाहिँ सकेको छौँ। र अहिले मलाई एउटा खुसी के लाग्छ भने यो जुनसुकै कार्यक्रममा चाहिँ हामी जाँदै गर्दा एउटा असाध्यै महत्त्वपूर्ण कुरातिर चाहिँ स्कुलहरू लाग्नु भएको देखेँ मैले अहिले कि हामीले एउटा संस्कृति झल्किने गरी मुलुकको हाम्रो पर्यापर्यटनलाई चाहिँ टेवा पुग्ने गरी तपाईँहरूले चाहिँ कार्यक्रम लिएर आउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यो देशभरिको संस्कृति झल्काउने गरी चाहिँ नाचगान गर्नुहुन्छ, सानोदेखि ठुलोसम्मले। त्यस कारणले हामी त्यो भड्किलोपनाबाट अब राष्ट्रियतिर चाहिँ अलिकति फर्केको महसुस हुन्छ, यसलाई गर्व लाग्छ। अब हामीले शिक्षामा पनि यसै गरी जानुपर्छ। यो हामी अहिले पीडित भएको छौँ। अब विश्वको त अर्का देशको सारा चिज अर्का देशको हुल्दा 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 अब यो भन्न मैले के लुगाउन पर्ने छ र? अब हामीले पढ्या, मैले पढ्या, सबै पढ्या, आधुनिकतातिर सबै त्यो भारतको शिक्षा, इङ्ल्यान्डको, अमेरिकाको सबै। हाम्रो भन्ने शिक्षै पढ्न पाइएन। हाम्रो शिक्षा जति बेला थियो त्यति बेला त यो 46 सालपछि 50 सालतिर गएर मऱ्यो। जहाँ संस्कृति पढाउन हुँदैन भनेर आयो, त्यसपछि हाम्रो शिक्षा कहाँ गयो कहाँ गयो। त्यस कारणले अहिले चाहिँ हामी कतातिर शिक्षामा छौँ। त्यस कारण अहिले हामी अब यत्रो अभिभावकज्यूहरूलाई अब मैले के भन्ने, अब लस्कर लाएर विद्यार्थीहरू बाहिर जानु भएको छ। अब बाहिर जाने वातावरण कसले बनायो भन्यो भने यहाँहरूले शैतानले उठेर भन्नु होला, तिमीहरूले गरे हो, तिमीहरूले जस्तै राजनीति गर्नेले गरे हो भने हुनु पनि हो। त्यो राजनीतिले चाहिँ हाम्रो बालबच्चा बाहिर नजाने गरी वातावरणै तयार गर्न सकेन। त्यसको कारणले आज हामी पीडित छौँ, दुखी छौँ। हरेक घरका भाइ बच्चा अब बाहिर पठाउनु वास्तवमा कोही पनि चाहँदैन। यो एउटा बाध्यतात्मक स्थिति हो। आज प्रत्येक घरमा बाउ मरेको 3 दिनपछि मात्रै छोरा आउँछ। यो हाम्रो संस्कृति नै होइन। तर अब पीडामा छौँ। अब नजाऊ भन्नलाई कसको ताकत छ आज मितिसम्म? जबसम्म नजाने वातावरण सरकारले बनाउँदैन, मुलुकको रीति स्थिति हुँदैन, तबसम्म नजाऊ भन्न सकिन्छ? एउटा पढेका विद्यार्थी आफ्नो भविष्य कोर्नलाई जहाँ पनि जान्छ, जान त जान्छन्। चाइनिजहरू अमेरिका पुगेका छन्, अमेरिकाहरू बेलायत पुगेका छन्, अब पुगेका छन्। त्यो नजाने भन्ने पनि होइन। त जाँदाखेरि हाम्रो के भयो भने यसै वर्षभित्र पनि 70 अर्ब पैसा पनि गयो, हेर्नुहोस् 70,000 विद्यार्थी पनि गए। यो चाहिँ ठुलो कुरा हो। हाम्रो धर्म संस्कृति पनि त्यतातिर जाँदैछ। अब जो विद्यार्थी गयो त्यतैतिर केटी बिहे गर्ने, ती बच्चा पाउने, अनि नआउने, अब यसले चाहिँ कहाँ लान्छ मुलुकलाई? त्यस कारणले तपाईँ हामी सबै यो सरकारलाई मात्रै दोष लाएर रोकिनेवाला छैन। या यो स्कुलका टिचरहरूलाई भनेर तिमीहरूले किन रोकेन भनेर रोक्नेवाला छैन। यो तपाईँ हामी सबैले घर घरदेखि राज्य सबै लागेर तिनै तहको सरकार लागेर मात्रै यसलाई रोक्न सक्छ, किनभने वातावरण तयार हुँदैछ। म आज दिन तपाईँलाई सुनाउन चाहन्छु, गत वर्ष 1,50,000 विद्यार्थी IT मार्फत 68 अर्ब रुपियाँ मुलुकभित्र भित्र आए। तर त्यो 68 अर्ब कहाँ छ थाहा छैन, कमाएको पैसा कहाँ छ थाहा छैन।
यो वर्ष 5 लाख विद्यार्थीले चाहिँ तपाईँको 1 खर्ब 50 अर्ब कमाउँदैछन्। हो, त्यो पैसा ल्याउनलाई लागि अस्ति कानुन पास हो। 24 र 25 मा यो कानुन हामी पास गर्दैछौँ संसदबाट। अब विद्यार्थीहरूले 5 लाख विद्यार्थीले यही वर्ष 1.5 खर्ब रुपियाँ घरमा बसेर कमाउँदैछन्। त्यो वातावरण तयार हुँदैछ। धेरै कानुनहरू अब 5-10 वटा हाइड्रो यसै वर्ष सुरु हुँदैछ, ठुलो ठुलो। अब धेरै विद्यार्थीहरू सायद मुलुकभित्रै वातावरण बन्दै गएको छ, अब जान नपर्ला। हामीसँग 20वटा कानुन यो वर्ष पास हुने लक्ष्य छ। त्यो 20वटा कानुन पास भएको खण्डमा धेरै अर्थमा अहिले बिजनेसका सेक्टरमा लाग्नेहरूले खुसी व्यक्त गर्नुभएको छ। किनभने विदेशमा अब बिजनेस गर्न पाइने, यहाँबाट उहाँ जान पाइने, उहाँको पैसा यहाँ ल्याउन पाउने भयो। यस्तै वातावरण भयो भने विद्यार्थीहरूले यही भविष्य देख्नेछन् र जाँदैनन् र हामी आफ्नो भाइ छोरासँग घरमै बसेर चाहिँ हामी आफ्नो बालबच्चाको भविष्य कोर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ। र यो विषयमा यसलाई यो एउटा सिरियस विषय छ, मैले त्यस कारणले उठान गरेको छु। यो हुडहुडीमा हुनेवाला केही छैन, दुनियाँका शिक्षाले हुनेवाला केही छैन। हामीले आफ्नो मुलुकतिर र आफ्नो प्रकृतितिर फर्केर हाम्रो देशले के चाहेको छ त्यही अनुसारको शिक्षामा जोड दिँदै अगाडि जाउँ। मलाई खुसी लाग्छ, धेरै स्कुलको चाहिँ टिचर साथीहरूले अहिले त्यो किसिमको वातावरण तयार गर्नुहुन्छ। अब साना साना भाइ बहिनीदेखि पनि हाम्रो संस्कृति झल्काउने काम हुन्छ। हाम्रो पर्यापर्यटनलाई टेवा पुग्ने खालका गीतहरू छानिन्छन्, बजाइन्छन्। यो कार्यक्रम त्यसरी गएको छ। एउटा बौद्धिक व्यक्तित्वहरूलाई तपाईँहरूले सम्मान गर्ने प्रचलन ल्याउनु भएको छ। यो साह्रै ठुलो कुरा छ, यसलाई नछोडौँ। र अहिले मेरो सामु यहाँ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख, उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, यहाँहरूले पनि यसै गरी हाम्रो आफ्नो पनलाई अगाडि बढ्ने गरी शिक्षामा जोरदार रूपमा लाग्नका लागि हामी सबै लाग्नुपर्छ। कसैले कसैलाई देखाएर हुनेवाला छैन। यो मुलुकको लागि, यो समाजको लागि तपाईँ हामी सबै जिम्मेदार हुनुपर्छ भन्ने कुरा आज सन्देश दिँदै आजबाट नयाँ सिजन वसन्त पञ्चमीको दिन हो। त्यस कारणले सम्पूर्णलाई यसको शुभकामना। सरस्वती माताले हामी सबैलाई सुबुद्धि दिउन् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।